चन्द्रगिरी केबल कारमा विद्युत आपूर्ति बन्द, फसेका यात्रुहरूको सेना प्रहरीद्वारा उद्धार गरिँदै एकाएक बीचमै अड्केपछि यात्रुहरूको गुहारमा 1.5 घण्टापछि चल्न थाल्यो चन्द्रगिरी केबल कार। देउबासँग अझै पनि आशावादी बन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। ओलीजीले धितोपत्र बोर्डमा मैले भनेको मान्छे नियुक्ति गराउनुहोस् नत्र यो गठबन्धन तोडिन्छ भनेपछि गठबन्धन तोडिएको हो। सत्ताबाट बाहिरिएका प्रचण्डमाथि बाबुराम भट्टराईको निरन्तर प्रहार। निजी क्षेत्र प्रोत्साहित हुने नीति अवलम्बन गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। सत्ताको खेलमा लाग्दा काङ्ग्रेसको आन्तरिक गतिविधि खलबलियो। ठूला उद्योगीलाई प्रधानमन्त्री ओलीले भने आश्वासन, ट्रङ्क लाइनको महसुल विवाद चाँडै समाधान हुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता समीकरण सङ्कटमा एकसाथ, नीति एजेन्डाका आधारमा अब कस्तो बाटो अपनाउलान्? नयाँ गठबन्धन बनाउन मुख्य भूमिका खेलेका रमेश बडाललाई किन दिएन मन्त्री पद, यसबारेमा अब जानकारी। इको साउन्डरको प्रयोग गरी त्रिशुली नदीमा बेपत्ता बसको खोजी कार्य जारी। सिमताल पहिरो अपडेट, नारायणीमा हराइरहेका यात्रु खोज्न सेना परिचालन। त्रिशुलीमा बेपत्ता पटेल दम्पति फेला नपरेपछि कुशको शव बनाएर गरियो दाह संस्कार। त्रिशुलीमा खसेको बस अहिलेसम्म पनि फेला पर्न सकेन। फेला परे 18 जनाको शव, 9 जनाको मात्रै शनाखत हुन बाँकी, अझै बाँकी 54 जना अझै हराए, दुईवटा बस समेत भेटिएनन्। निर्माण व्यवसायीको भुक्तानी नरोकिने अर्थमन्त्री विष्णु पौडेलको दाबी। चिनिया राजदूतले भेटे परराष्ट्र मन्त्री आरजु राणा। ललितपुर महानगरले उठायो लक्ष्यभन्दा बढी राजस्व। 2082सम्म सडक आश्रित मानव मुक्त बनाउने सरकारको प्रतिबद्धता।
प्रतिबद्धता।
केपी शर्मा ओलीको सरकारले के काम गर्ला? अरू खर्च काटेर पनि जनताको सुरक्षा गर्ने गृहमन्त्री रमेश लेखकको दाबी। बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीलाई अत्यावश्यक नपरी बाहिर ननिस्कन अनुरोध। र वायुसेवा निगमले तिर्यो 43 करोड 9 लाख रुपियाँ ऋण। जाजरकोट पहिरोले भूकम्प पीडितको टहरो पुर्दा 4 जना गम्भीर घाइते। पोखरामा पौडी खेल्दा डुबेर एक युवकको ज्यान गयो। ढुङ्गालाई लागेर एकजना महिलाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसायीले सरकारबाट पाउनुपर्ने भुक्तानी नपाएको गुनासो चाँडै सम्बोधन हुने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीसँग आज अर्थ मन्त्रालयमा सम्पन्न भेटघाटमा उनले व्यवसायीले पाउनुपर्ने भुक्तानी नरोकिने बताएका हुन्। निर्माण व्यवसायीले भुक्तानी पाएनन् भन्ने गुनासो अब धेरै दिन सुन्नु पर्दैन। राज्यका निकायले ठेक्का लिएर काम सम्पन्न भएको छ भने जुनसुकै उपायबाट पनि त्यसको भुक्तानी हुन्छ। अब गुनासो गरिरहने अवस्था आउँदैन, अर्थमन्त्री ले भने। उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच लामो समयदेखि चलिरहेको डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता विवाद पनि कानुन अनुसार सुल्झाइने आश्वासन पौडेलले दिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवाद कसरी समाधान गर्ने भनेर प्रधानमन्त्रीले नै सरकारको दृष्टिकोण राखिसक्नु भएको छ। यो विषयलाई त्रास र आतंकका रूपमा नलिनुहोस्। सरकारले गैर कानुनी कुनै दायित्व सिर्जना गर्दैन, अर्थमन्त्री पौडेलले भने। यदि कसैले गैर कानुनी रूपले उद्योगीलाई दायित्व सिर्जना गर्न खोजेको छ भने त्यो सफल हुँदैन। यो समस्या समाधान गर्न केही समय लाग्यो। अब तपाईहरू डेलिगेसन आइरहनु पर्ने अवस्था रहँदैन। सरकार निजी क्षेत्रको अभिभावकका रूपमा रहेकाले सबै गुनासो र समस्या सुन्न तयार रहेको, यसको समाधान खोज्न पनि तयार रहेको उनको भनाइ छ। सरकार अभिभावकको रूपमा रहेर निजी क्षेत्रको विश्वास र भरोसा टुट्न दिने छैन। राज्यले संरक्षण दिन्छ भन्ने आत्मविश्वासका साथ राष्ट्र निर्माणमा योगदान गर्नुहोस्। अर्थमन्त्री पौडेलले भने, तपाईहरू आफूहरूलाई निरीह, कमजोर र असहाय नठान्नुहोला। समस्याको समाधान सँगै मिलेर एकै टेबलमा बसेर खोज्ने हो। निजी क्षेत्रले खोजेको समाधान सरकारलाई मान्य हुने र सरकारले खोजेको समाधान निजी क्षेत्रलाई मान्य हुने गरी समाधान खोज्छौँ। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार विश्वासको मत लिने भएका छन्।
सत्तापक्षका मुख्य सचेतक महेश बर्तौलाका अनुसार आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिन लागेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली संविधानको धारा 76(2) अनुसार 30 असारमा प्रधानमन्त्री नियुक्ति भएका थिए। धारा 76(4) अनुसार नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। तर प्रधानमन्त्री ओलीले शपथ लिएकै दिन 6 गते विश्वासको मत लिन चाहेको मौखिक जानकारी संसद सचिवालयले गराएका थिए। बुधबार औपचारिक पत्र गएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ। ओलीसँग 2/3 भन्दा बढी मत देखिएको छ। काङ्ग्रेस 88, नेकपा एमाले 79, जसपा 7, लोसपा 4 सरकारमा सहभागी भएका छन् भने जनमत नागरिक उन्मुक्ति पार्टी लगायतका दलले पनि समर्थन गर्ने जनाइसकेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चन्द्रगिरी केबल कारमा विद्युत आपूर्ति बन्द भएपछि एकाएक चन्द्रगिरीका यात्रुहरू केबल कारमै फँसेका छन्। काठमाडौँको चन्द्रगिरी केबल कारमा विद्युत आपूर्ति बन्द हुँदा यात्रुहरू बीचमै फँसेका हुन्। बुधबार दिउँसो 1:30 बजे चन्द्रगिरी नगरपालिका स्थित केबल कारमा प्राविधिक समस्याका कारण 8वटा डिब्बामा यात्रुहरू फँसेका थिए। उद्धार कार्य सञ्चालनमा ल्याउन विद्युत सेवा सुचारू हुन समय लाग्ने भएकाले सशस्त्र प्रहरीको टोलीले उद्धार गरिरहेको छ। अहिलेसम्म 8 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। केबल कारमा कति यात्रु फँसेका छन् भन्ने यकिन भएको छैन। 8वटा डिब्बामा कम्तीमा 30 यात्रु भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। उद्धार कार्य जारी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत प्राप्त पहिलो र दोस्रो दलबीचको सत्ता समीकरण सोमबारदेखि औपचारिक रूपमा अगाडि बढेको छ। पहिलो दलले सरकार चलाउने र दोस्रो दल प्रमुख प्रतिपक्षमा रहने सामान्य संसदीय अभ्यास हो। संसदीय इतिहासमा पहिलो र दोस्रो दल मिलेर बिरलै मात्र सरकार गठन हुने गर्छ। यो त्यस्तै एउटा राजनीतिक घटनाक्रम हो। नेताहरूले दावी गरे अनुसार काङ्ग्रेस र एमाले सत्ता समीकरणको एउटै हेतु हो, मुलुकको वर्तमान सङ्कट मोचन। यस समीकरणलाई देशको मध्यम वर्गले समेत सहज रूपमा लिएको छ। यसको सार के हो भने मुलुकमा राजनीतिक अस्थिरता, अराजकता, आर्थिक सङ्कट, व्यथिति जे जति भएका छन् सबै महान यी ठूला दल हुन् भन्ने भाष्य छ। फेरि अर्को सत्य के हो भने देशलाई विकास र समृद्धमा लानका लागि प्रमुख दल नै माध्यम हुन् भन्ने मध्यमार्गी वर्गीयहरूको मनोविज्ञान छ। राजनीतिक स्थायित्व, सुशासन, आर्थिक सङ्कटको समाधान गरेमा दुई प्रमुख दललाई परिपक्व राजनीतिको जस पक्कै पनि जानेछ। दुई प्रमुख राजनीतिक दलको सहमतिबाट कम्तीमा पनि मुलुक अस्थिरताबाट बच्छ भन्ने आशाको किरण देखिनु बहुसंख्यक मध्यमार्गीहरूकै मनोविज्ञानको परिणाम हो। वैचारिक र वर्गीय दृष्टिकोणले फरक धारका काङ्ग्रेस एमाले बीचको समीकरणलाई जो कहिले पनि सामान्य रूपमा ग्रहण गर्न सकिँदैन। सरल शब्दमा काङ्ग्रेस एमाले राष्ट्रिय सहमति भने पनि तेस्रो दल नेकपा माओवादी केन्द्र सहितका दलहरूले भूमिका कस्तो रहन्छ भन्ने आगामी दिनमा गतिविधिले निर्धारण नै गर्नेछ। इतिहासलाई फर्केर हेर्दा मुलुकमा जब जब सङ्कट आउँछ तब तब जिम्मेवार दलहरू एक ठाउँमा उभिएका हुन्छन्। 2046 सालको जनआन्दोलनमा काङ्ग्रेस र वाममोर्चा बीचको तालमेलकै बलमा भएको हो, जसबाट प्रजातन्त्र स्थापना भयो। 2062-63 को जनआन्दोलनमा काङ्ग्रेस एमाले सहित 7 दल एक ठाउँमा आएपछि माओवादीसँग 12 बुँदे सहमति भएको थियो। काङ्ग्रेस एमाले मिलेकै कारण गणतन्त्र स्थापनाको घोषणा सहज भएको थियो। नेपालको संविधान 2072 जारी गर्ने समयमा पनि मुख्य दल काङ्ग्रेस एमाले र माओवादी मिलेका थिए। काङ्ग्रेस एमाले बीच एकाएक सत्ता समीकरण किन बन्यो भन्नेमा सत्ताबाट विपक्षमा हुत्तिएका दलहरूको एउटा भाष्य होला, तर प्रमुख दलबीच खाडल निर्माण गरेर साना दलले च्याखे थाप्ने खेल समाप्त भएको छ। पछिल्लो समीकरणले आशाको किरण जगाइरहँदा काङ्ग्रेस एमाले जनमतको अपमान हुने ढङ्गले काम गर्नु हुँदैन। सहमति जुन प्रयोजनका लागि गरिएको छ त्यसमै केन्द्रित रहेर अक्षरश पालना गर्नुपर्छ। अहिले मुलुक बिगार्ने ठूला दल, भ्रष्टाचारको फाइल खोल्ने रोक्ने ठूला दल भन्ने किसिमको भाष्य निर्माण गर्न खोजिएको छ। त्यसको जवाब सरकारले दिनुपर्ने चुनौती थपिएको छ। काङ्ग्रेस नेकपा एमालेको समीकरणसँगै राष्ट्रिय सहमतिको सरकार आह्वान गरिएको थियो। यो आह्वानले संसदमा रहेका सबै दलले सहसाना सहभागिता होस् भन्ने अर्थमा बुझ्न जरुरी छ। कसैलाई निषेध गरेर जानुहुन्न भन्ने मनसाय काङ्ग्रेस एमाले बीच देखिन्छ। यद्यपि साँचो के हो भने राष्ट्रिय हितका निम्ति नीतिगत अवधारणा र एजेन्डाको आधारमा सरकारको नेतृत्व ठूला दलबाट हुनुपर्छ भन्ने मान्यता जबरजस्त स्थापित गराइएको छ। अपमानका लागि यो भनिएको त होइन, तर प्रमुख दलको सहमतिबाट साना दलबाट भइरहने राजनीतिक अस्थिरताको मुहान समाप्त भएको छ। संसदभित्र उपस्थित भएका दलहरूसँग कतिपय संवेदनशील विषय रहेकाले निषेधको राजनीतिमा बल गर्नु हुँदैन भन्ने काङ्ग्रेस एमाले सचेत देखाएका छन्। तर सोमबार मन्त्रीपरिषदको पूर्णताले अन्य साना दलहरू सत्तामा आउन सक्ने ढोका बन्द जस्तो देखिन्छ, किनकि नेपालको संविधानले प्रधानमन्त्री सहित 25 जनाभन्दा बढीको मन्त्रीपरिषद बनाउन नमिल्ने व्यवस्था गरेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुगलिङ सडक खण्डको सिमतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएका मध्ये 18 जनाको शव फेला परेको छ। चितवन प्रहरीका अनुसार अहिले नारायणी नदी किनारमा शव भेटिने क्रम जारी रहेको छ। अहिलेसम्म शवहरू घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेकसम्म पुगेको पाइएको छ। अहिलेसम्म 18 जनाको शव फेला परेकोमा 9 जनाको मात्रै शनाखत हुन सकेको छ। शनाखत भएका 3 यात्रु भारतीय रहेको र बाँकी 6 जना नेपाली नागरिक रहेको खुलेको छ। जसमा त्रिशुली नदीमा बेपत्ता भएका गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको छ। उनीहरू दुवैको शव घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेज पुलमा फेला परेको हो। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार 2 जनाको शवको शनाखत मंगलबार उनीहरूका परिवारले गरेका हुन्। त्रिशुलीमा बससँगै बेपत्ता रहेका 44 यात्रुको शव अवस्था अझै पनि अज्ञात छ। दुवै बस अहिलेसम्म भेटिएका छैनन्। नेपाली सेना सशस्त्र प्रहरीको गोताखोर टोलीले त्रिशुली नदीमा बस खोज्ने काम जारी राखेको छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 0300 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौतर्फ जाँदै गरेको बागमती प्रदेश 03 011 ख 2595 नम्बरको गणपति डिलक्स बस गत आइतबार 28 गते त्रिशुली नदीमा बेपत्ता भएका थिए। ती बसमा 65 यात्रु सवार रहेकोमा 3 जनाले ज्यान बचाएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तन सामान्य घटना भएकाले देशको अवस्था परिवर्तन अहिलेको मुख्य प्राथमिकता भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सिन्धुपाल्चोक जिल्ला कमिटिले आयोजना गरेको प्रधानमन्त्री निवास बालुवाटारमा गरेको बधाई तथा शुभकामना कार्यक्रममा प्रधानमन्त्री ओलीले नयाँ सरकार बनेसँगै नेपाली जनतामा उत्साह छाएको बताएका छन्। सरकार परिवर्तन हुनु ठूलो कुरा होइन, सरकार समय समयमा परिवर्तन भइरहन्छ। अहिलेको परिवर्तनले नागरिकमा नयाँ आशा र भरोसा जगाएको छ। सरकारले भ्रष्टाचार नियन्त्रण, विकास निर्माण र जनतालाई राहत दिने कुरामा आफ्नो ध्यान केन्द्रित गर्ने उनको भनाइ छ। उनले मुलुकको विकास, सुशासन कायम गर्दै आम जनताको हित हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। यसअघि पनि आफू प्रधानमन्त्री हुँदा इमान्दारिताका साथ काम गरेको उल्लेख गर्दै एमाले अध्यक्ष समेत रहेका ओलीले यसपटक पनि जनतालाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री ओलीले मनसुनका कारण मुलुकका केही स्थानमा बाढी पहिरोबाट सडक पुल भत्केको र जनधनको क्षतिको वास्तविकता सुनाउँदै देशको भौगोलिक स्थितिले पनि यस्ता विपदबाट जोगिन कठिनाई भएको बताएका छन्। मन्त्री परिषदको पहिलो बैठकले पनि दैवी विपत्तिको जोखिम न्यूनीकरणलाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। प्रधानमन्त्री ओलीले बाढी पहिरोबाट प्रभावित क्षेत्रमा उद्धार, राहत र पुनर्स्थापनाका सम्बन्धमा गृहमन्त्रीले पनि प्राथमिकताका साथ काम गरिरहेको उल्लेख गरे। उनले जाजरकोट भूकम्प पीडितको आवास निर्माणका लागि किस्ता रकम उपलब्ध गराउन पनि सरकार सकारात्मक रहेको जानकारी गराएका छन्। ओलीले एक वर्षभित्र कुनै पनि बालबालिका कुनै पनि कारणले सडकमा अल्पत्र पर्ने अवस्थामा आउन नदिने उल्लेख गर्दै बालबालिका भविष्यका कर्णधार हुन्, तिनलाई फस्ट्याउन दिनुपर्ने मान्यता राखे। प्रधानमन्त्री ओलीले किर्तिपुर स्थित क्रिकेट रङ्गशालामा 300 दिनभित्र प्याराफिट र फ्लड लाइटको व्यवस्था गरिने जानकारी गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आम चुनाव 2079 को नतिजा पार्टीको दाबी बमोजिम नआएपछि मिसन 2084 को अभियान चलाइरहेको नेकपा एमालेको पंक्तिमा यति बेला नलुक्ने गरी खुसी देखिएको छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसकै समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएकाले पार्टी पंक्तिमा खुसियाली देखिनु स्वाभाविक पनि हो। तर एमाले नेताहरूमा ओली प्रधानमन्त्री नियुक्त भएकाले मात्र खुसियाली देखिएको होइन, किनकि ओली पहिलो पटक प्रधानमन्त्री बनिरहेका होइनन्। एमाले पनि पहिलो पटक सरकारको नेतृत्व लिएको पनि पक्कै होइन। बरु जस्तो राजनीतिक पृष्ठभूमिका बावजुद 3 वर्षभित्रै एमाले सरकारको नेतृत्व लिन सफल भयो, त्यसले बढी खुसी देखिएको नेताहरूले लुकाएका छैनन्। एमाले उत्साहको बलियो उदाहरण हो। एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले स्टाटस लेखे। 17 असारको सहमति बमोजिम काङ्ग्रेसको समर्थनमा ओलीले राष्ट्रपति कार्यालयमा संविधानको धारा 76(2) बमोजिमको प्रधानमन्त्रीमा दावी गरेपछि गेवालीले लेखेका थिए, 3 वर्ष अगाडिको त्यो असार 28 अनि आजको यो असार 28, समय बलवान छ। उपमहासचिव प्रदीप कुमार गेवालीको त्यो स्टाटस नेकपा एमाले पंक्तिमा खुबै चल्यो। कतिपयले गेवालीकै स्टाटस सेयर गरे भने कतिपयले कपी पेस्ट समेत गरे। हुन पनि ओली र एमाले पंक्तिलाई 28 असार 2078 असाध्यै कष्टदायी दिन थियो। त्यस दिन सर्वोच्च अदालतले ओली बर्खास्त भएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 48 घण्टाभित्र नयाँ प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिएको थियो। आक्रोशित एमाले कार्यकर्ता सर्वोच्च अदालत विरुद्धै नाराबाजीमा उत्रिए।
सर्वोच्चको फैसलाले ओलीको पद मात्र गुमेको थिएन, प्रधानमन्त्रीको हैसियतमा प्रतिनिधि सभा विघटनको दोस्रो निर्णय समेत उल्टिएको थियो। प्रतिनिधि सभा पुनर्स्थापना हुने फैसलाले ओलीको राजनीतिक सङ्कटमा धमिलिएको थियो। त्यही फैसलाबाट ओली फेरि प्रधानमन्त्री बन्ने आधार टुटेको थियो, किनकि देउवालाई मत दिएकै आधारमा माधव नेपाल सहित एमालेकै 23 जना सांसदलाई कारबाही नहुने आदेश थियो। ओलीलाई कुनै पनि हालतमा सत्तामा फर्किन नदिन र देउवाको पद जोगाउन 2 भदौ 2078मा माधव नेपालहरूले एमालेबाट अलग भएर एकीकृत समाजवादी घोषणा गरे। सत्ता टिकाउन काङ्ग्रेसकै नेतृत्वमा 5 दलीय गठबन्धन बनेको थियो। राजनीतिक असाध्यै तिक्त थियो। ओली भर्सेस प्रचण्ड माधव कित्तामा विभाजित नेता कार्यकर्ताहरू एकअर्का विरुद्ध सडकमा नाराबाजी गर्ने, सामाजिक सञ्जालमा लेख्नेदेखि सार्वजनिक मञ्चबाट भाषण गर्ने, गाली गर्ने नियमित कार्यसूची बनेको थियो। एमाले पंक्तिमा परमादेशको पीडा कतिसम्म थियो भन्ने बुझ्न 3 साउन 2078मा प्रदीप कुमार गेवालीले गरेको संसद सम्बोधनमा काफी छ। एमालेका तर्फबाट पुनर्स्थापित प्रतिनिधि सभालाई सम्बोधन गरेका गेवालीले देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न सर्वोच्चको परमादेशलाई ज्ञानेन्द्र शाहको कदमसँग तुलना गरेका थिए। गेवालीले भनेका थिए, 2062 जेठमा राजा ज्ञानेन्द्रले माननीय देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो अनि देउवाजीले त्यो बेला भन्नुभएको थियो, श्री 5बाट मलाई न्याय भयो, अहिले फेरि उहाँ 5 जना श्रीमानहरूको न्यायाधीशहरू आदेशबाट प्रधानमन्त्री हुनुभएको छ। पहिला श्री 5, अहिले श्रीमान 5। जनादेशबाट नभएर देउबा परमादेशी प्रधानमन्त्री रहेको टिप्पणी भाष्य नै बनाउन नेकपा एमाले लागेपछि देउबाले खण्डन अभिव्यक्ति दिनु परेको थियो। देउबाले भनेका थिए, सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्या गरेर मलाई प्रधानमन्त्री बनाउनु परमादेश दिएको हो। विश्वासको मत दिँदा 165 सांसदको समर्थन भएकाले मसँग जनादेश पनि छ। राष्ट्रिय राजनीतिक शक्ति सङ्घर्षमा ओली पराजित भएको सन्देश दिन त्यतिबेला इतर समूहले बा बार्दली, बालुवाटार, बालकोट जस्ता बिम्ब प्रयोग गर्थ्यो। विशेष गरी पदमुक्त ओलीलाई कार्यकर्ताको स्कर्टिङ र नाराबाजी सहित बालुवाटारबाट बालकोट लगेपछि गिज्जाउने प्रयोजनमा यस्ता शब्द प्रयोग हुन थालेका थिए। यसको काउन्टरमा ओली समर्थकहरूको नारा हुन्थ्यो, आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई, KP Sharma Oli I love you नभन्दै 3 वर्षभित्रै राजनीतिक कोर्स पत्याउनै नसकिने गरी विकसित भयो, जसको परिणाम ओली बालुवाटारमा छन् भने बलियो प्रतिपक्षी बन्ने तयारीमा प्रचण्ड माधव कुमार नेपाल जुटेका छन्। एमाले महासचिव प्रदीप कुमार गेवाली एमालेको निर्णय सही भएकाले फेरि सत्ताको नेतृत्व गर्ने सफलता मिलेको तर्क गर्छन्। हामी राजनीतिक रूपमा सही थियौँ, कहिलेकाहीँ सही राजनीति पनि पराजित हुन्छन्, तर दीर्घकालमा सही साबित हुन्छन्। उनी भन्छन्, नेकपा एमालेको सही राजनीतिक विश्लेषण र निरन्तरको पहल कदमीकै कारण यो सफलता हासिल भएको छ। यद्यपि एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा पछिल्लो राजनीतिक कोर्सकै आधारमा एमाले जितेको अर्थ निकाल्न हतार हुने तर्क गर्छन्। यो समीकरण टिकाउनु हुँदैन, लामो समय जाँदैन, जनतामा कुनै उत्साह छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिमतालमा पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका थप 2 जनाको शव फेला परेको छ। नारायणगढ मुगलिङ सडक खण्डको सिमतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको हो। उनीहरू दुवैको शव घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेज पुलमा फेला परेको हो। दुईजनाको शवको शनाखत भएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। काठमाडौँतर्फ गौरतर्फ जाँदै गरेको गणपति डिलक्स बसका चालक रौतहटको परवाहा नगरपालिका 6 का 35 वर्षीय किशोर कुमार चौधरी र सहचालक चन्द्रपुर नगरपालिका 10 का 48 वर्षीय ऋषि कुमार सिंह रहेका थिए। अहिलेसम्म 17वटा शव फेला परेका छन् भने 9वटा शवको पहिचान खुलेको छ, 8वटा शवको पहिचान हुन बाँकी रहेको छ। अझै 45 जना यात्रुको अवस्था भने अज्ञात छ। हराइरहेकाहरूको अत्याधुनिक प्रविधिद्वारा खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी माओवादी केन्द्र 8 वर्ष 9 महिनापछि पहिलोपटक प्रमुख प्रतिपक्षी मेचमा पुगेको छ। दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेपछि माओवादी सत्ता राजनीतिबाट किनारातर्फ धकेलिएको छ। 2064 सालदेखि सत्ताको लाभै लाभ लिएको माओवादीले लामो समयपछि फेरि प्रमुख प्रतिपक्षी दलको भूमिका खेल्ने अवसर पाएको हो। प्रतिपक्षी दललाई जनताको सत्ता अर्थात् छाया सरकारको रूपमा पनि लिइन्छ। अब प्रतिपक्षमा बसेर सरकारका हरेक काम कारबाहीमाथि निगरानी गर्ने, व्यतिथिको भण्डाफोर गर्ने, ऐन कानुन बनाउन दबाब दिने, जनपक्षीय मुद्दा राष्ट्रिय एजेन्डामा बहस गरी काङ्ग्रेस र एमालेलाई सन्तुलनमा राख्ने जिम्मा प्रचण्डको काँधमा आइपुगेको छ। काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्य मात्र नगरी संविधान संशोधनलाई मूल एजेन्डा बनाएकाले जनतालाई आफूतिर आकर्षित गर्न प्रचण्डले यसलाई रणनीतिक हतियार बनाउने तयारी गरेका छन्। अहिलेको संविधानप्रति असन्तुष्ट रहेका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, उत्पीडनमा परेका समुदायको साथमा समुदायको साथमा लिएर प्रतिशोध गर्ने प्रचण्डले तयारी थालेका छन्। माओवादीको उपमहासचिव वर्षमान पुनले प्रतिपक्षमा बसेर भ्रष्टाचार, अनियमितता, तस्करी र राज्यकोष ब्रह्मलुट बचाउने विरुद्ध जनताको बीचमा गएर सशक्त सङ्घर्ष गर्ने चेतावनी दिए। भ्रष्टाचार, अनियमितता, तस्करी, राज्य सत्ताको दुरुपयोग गरी राज्यकोषमा ब्रह्मलुट लचाउने विरुद्ध सङ्घर्ष लामो ढङ्गले चलेको बेला सत्ताबाट बाहिरिएका छौँ। विगतमा काङ्ग्रेस र नेकपा एमाले सबैभन्दा बढी भ्रष्टाचारमा मुछिएका छन्। त्यस कारणले अब सशक्त भूमिका निर्वाह गर्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुलुक सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमतालमा गएको पहिरोमा परेर शुक्रबार बिहानदेखि त्रिशुली नदीमा हराइरहेका मध्ये हालसम्म 14 जनाको शव भेटिएको छ। चितवन प्रशासनले सार्वजनिक गरेको सूचना अनुसार दुईवटा बसमा चालकसहित 65 जना यात्रु रहेका थिए। काठमाडौँदेखि गौर जाँदै गरेको बसमा 38 जना र वीरगञ्जदेखि काठमाडौँ जाँदै गरेको बसमा 27 गरी कुल 65 जना यात्रु रहेको जानकारी चितवन प्रहरीले जनाएको छ, जसमा 3 यात्रु पौडेर बाँच्न सफल भएका थिए। भेटिएको शवमध्ये 6 जनाको शव शनाखत भई आफन्तको जिम्मा लगाइएको छ भने 5 जनाको शव अस्पतालमा रहेको छ। बाँकी दुई शवको पहिचान खोल्न बाँकी रहेको चितवन प्रशासनले जनाएको छ। 28 असार शुक्रबार बिहान 3:30 बजे लेदो बाटोसहित बगेको पहिरोले नारायणगढ मुगलिक सडक खण्डको भरतपुर महानगरपालिका 29 सिमतालमा पहिरोमा परेर वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल यातायातको बस र काठमाडौँबाट रौतहटको सदरमुकाम गौर जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई त्रिशुली बगाएको थियो। पहिरोले बगाएर त्रिशुलीमा हराएका दुई बससँगै यात्रुको खोजीमा 4 दिनदेखि रहेको सशस्त्र प्रहरीको गोताखोर टोली र नेपाली सेनाको टोलीले एक थान पर्दा र बच्चाको कपडा फेला पारेको छ। तीव्र बहावमा रहेको त्रिशुली नदीले बगाउँदा हराइरहेकाहरू करिब 50 किलोमिटर तल टाढा भेटिएको प्रशासनले जानकारी दिएको छ। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गरेकै दिन नेपाल आयल निगमले डिजेल पेट्रोलको मूल्य बढाएको छ। निगमले पेट्रोलको प्रति लिटर 4 र डिजेलको 3 रुपियाँले बढाएको हो। जसअनुसार अब काठमाडौँमा पेट्रोलको मूल्य 171 र डिजेलको मूल्य 160 पर्नेछ। निगम सञ्चालक समितिको सोमबार बसेको बैठकले पेट्रोलियम पदार्थको मूल्य बढाउने निर्णय गरेको छ। बढेको मूल्य आज राति 12 बजेबाट लागू हुने पनि निगमले जनाएको छ। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला सदरमुकाम गाईघाट बजार क्षेत्रमा 2 साताभित्र तरकारीको मूल्य साबिकको भन्दा तेब्बरले वृद्धि भएको छ। निरन्तरको वर्षाका कारण ढुवानीमा समस्या हुँदा मूल्य वृद्धि भएको स्थानीय व्यापारीले बताएका छन्। ढुवानीको समस्या देखाउँदै व्यापारीले तेब्बरले मूल्य वृद्धि गरेपछि उपभोक्ताले अनुगमन नहुँदा व्यापारीको मनपरी दर कायम गरेर उपभोक्ता ठगेको गुनासो गरिएको छ। त्रियुगा नगरपालिका 11 गाईघाट सङ्गम टोलका सुजाता खड्काले 2 हप्ताभित्र तरकारी र फलफुलको मूल्य तेब्बरले वृद्धि भएको बताएका छन्। असारको दोस्रो सातासम्म गोलभेडाको प्रति किलो रु 50 पर्नेमा अहिले रु 150 पर्छ। स्थानीय राजु धमलाले 2 साताभित्रै तेब्बरले मूल्य वृद्धि गरेर व्यापारीले वर्षा र सडकलाई माध्यम बनाएर उपभोक्ता ठगी गरिरहेको बताएका छन्। सरकार भएका निकायले उचित ध्यान जान नसक्दा उपभोक्ता मारमा पर्नुका साथै व्यापारीको कालो बजारी बढ्यो। उनले भने असारको 15 गतेसम्म बोडी प्रति केजी 60 रुदेखि 70 रहेकोमा अहिले रु 180देखि 200सम्म पर्ने देखिएको छ। दैनिक 300 देखि 400को हाजिरीमा काम गरेर जीविकोपार्जन गर्ने म जस्ता श्रमिकले कसरी यति महँगो तरकारी किनेर खानु, त्रियुगा 12 पुरानो गाईघाटमा श्रमिक देवेन्द्र चौधरीले भने। फलफुल तथा तरकारी व्यापारीका अनुसार जिल्लाभित्र उत्पादनमा कमी आउँदा बाहिरबाट ढुवानी गरेर आपूर्ति गर्ने गरिएकाले वर्षासँगै मूल्य वृद्धि भएर आएको बताएका छन्। र नेपाली बजारमा तरकारीको मूल्य आकाशिएपछि तरकारी किनेर खान नसकेको आम नागरिकहरूले गुनासो गर्न थालेका छन् भने प्याजदेखि टमाटरसम्मको मूल्य नै उच्च भएपछि तरकारी बजार अस्तव्यस्त बनेको छ।